त्यसको कारणले हिजै हाम्रो अपेक्षा के थियो भने हिजै चाहिँ यसको दुवै पक्षको बहस पैरवी हुन्छ, बरु 1 घन्टा 4 बजेको ठाउँमा 5 बजीसम्म निरन्तर होला, हिजै सिद्धिएला, हिजै सिद्धिएको भए राम्रो हुन्थ्यो। आज एक दिन रह्यो, अब यसलाई हेर्दा हेर्दैको स्थिति भनिन्छ।
हजुर,
हिजो सुरु भएको सुनवाई प्रक्रिया आज त्यसको निरन्तर हेर्दा हेर्दैमा राखिएको छ। अब 11 बजे बेन्च बस्छ, त्यसपछि सुरुमा सरकारी कानुनी व्यवसायी र जाहेरवालाको तर्फबाट आउनुभयो भने उहाँहरूले सुरु गर्नुहुन्छ। यो चाहिँ अब भोलि बिदा पनि छ, यहाँहरूलाई पनि थाहा छ, सबै कानुनी व्यवसायीलाई थाहा छ। हिजै पनि यो विषयमा छलफल भएको छ। आज चाहिँ यो चाहिँ समयमा आज यसको सुनवाई हुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ।
भनेपछि आज आदेश आउँछ थुन्चेक बसपछि।
थुन्चेक आदेश आज आउनै पर्छ, किन भन्दा भोलि सार्वजनिक बिदा छ, हिजैदेखि सुरु भएको, यसरी धेरै दिन राख्नु पनि उपयुक्त हुँदैन। समय निर्धारण गरेर गर्न सकिएको भए हिजै सकिनुपर्ने कुरा विषयवस्तु हो, होइन? तर ठिकै छ, अब भ्याइएन हिजो होइन।
होइन, आज भेटरान वकिल साहबहरूले बहस गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
सबैले कानुन व्यवसायको पक्ष र विपक्ष, अब त्यो वकालतनामाहरू हाल्ने सबै चाहिँ त्यहाँ चाहिँ हिजो धेरै हुनुहुन्छ, तर यो प्रक्रियालाई नलम्ब्याउने हिसाबले चाहिँ छोटो मिठो थोरै चुस्त दुरुस्त समय निर्धारण गरेर अझ हाम्रो सबैको माग त त्यहाँ के भएको छ भने हिजै छलफल भएको छ, सुरुमै बेन्चले न्यायाधीशज्यूबाटै चाहिँ समय निर्धारण भयो भने अझ सहज भएर समयमा सुनवाई हुन्छ।
कसले गर्दै हुन्छ, कतिजना हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
यो justice delay is justice deny पनि भनिन्छ। त्यस कारणले पनि समयमा उपयुक्त प्रक्रियामा मान्छेलाई शङ्का आशंका हुने गरी धेरै लम्ब्याएर धेरै दिन राखेर किन गर्ने र समयमा सुनवाई गर्ने। एउटा चाहिँ बेन्चमा आइसकेपछि अदालत आएपछि 1 मिनट पनि ढिला गरिनु हुँदैन भन्ने एउटा हाम्रो चाहिँ विधिशास्त्रको मान्यता छ। त्यसलाई फलो गरेर सबैजना विद्वान हुनुहुन्छ, बेन्च पनि विज्ञ छ। अपेक्षा गरौँ आज मेरो होप चाहिँ 99.9% होइन, यो चाहिँ आज आउँछ। अब कुनै कथम कदाचित कुनै अब्स्ट्र्याक्ट हजुर
होइन, पोखराको आदेश दोहोरिन्छ आज काठमाडौँमा? पोखराको आदेश जो दोहोरिन्छ यहाँनिर?
होइन, अब के आदेश दिने भन्ने त त्यो विज्ञ बेन्चको कुरा हो, त्यो हामीले भन्न मिल्दैन।
होइन, के छ तपाईँहरूसँग आधार प्रमाण के के छ त?
यसको प्रक्रियामा के हुन्छ भने होइन, यस्तो छ,
श्रीमान समक्ष राखेर उहाँलाई सामान्य धरौटीमा छुटाउने आधार प्रमाण के के छ तपाईँहरू?
यस्तो के छ भन्दाखेरि यसमा उजुरकर्ताहरूको डाइरेक्ट अलि यो हकदैयाकै कुरा आएको छ, हटम्यारका कुरा आएछन् होइन, क्षेत्राधिकारका कुरा आएछन् होइन, त्यो मात्रै होइन ड्यु प्रोसेस अफ लको कुरा आएछन् होइन। यो चाहिँ प्रत्यक्ष संलग्नताको मुद्दा नभएको अप्रत्यक्ष, फेरि पोखराको जस्तो यो जटिलता अलि यो सम्पत्ति शुद्धिकरण लगायतका धेरै कुराहरू छैनन्। यसमा सङ्गठित र सहकारी कसुर, सहकारी सङ्गठित सहकारी ठगी भन्ने किसिमले आएको छ। तुलनात्मक रूपमा अब अपेक्षा त्यही गरौँ, पोजिटिभ बी पोजिटिभ भन्छ नि, सकारात्मक सोच राखौँ।
भनेपछि शुभेच्छुकहरू जनताहरू यति बेला फुलमाला लिएर आए हुन्छ, बाहिर बसे हुन्छ,
बेग्र प्रतीक्षामा छौँ हामी। आशा गरौँ अदालतले बाट न्याय मिल्छ।
होइन, न्याय मिल्छ भनेपछि फुलमाला लिएर आए हुन्छ शुभेच्छुकहरू सबैजना।
त्यो फुलमाला लिएर आउने नलिएर आउने, खादा लिएर आउने, के के ल्याउने भन्ने कुरो त्यो शुभेच्छुकहरूलाई छाडिदिउँ न होइन। फेरि हामीले फुलमाला मगायो भन्लान् होइन, त्यो गरेर त्यसो नगरौँ।
हजुर,
बी पोजिटिभ, जे होस् न्याय प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
होइन, सामान्य धरौटीमा छाड्नुहुन्छ उहाँलाई या तारेकमा छाड्नुहुन्छ या चाहिँ के हुन्छ?
हामीले अपेक्षा सामान्य धरोटी, अझ हामीले त हाजिर आवश्यक परेको बेला हाजिर हुन आउने गरी भनेर माग गरेका छौँ होइन।
त्यही बमोजिम हुन्छ त आदेश हुन्छ श्रीमानबाट?
नहुँदा पनि एउटा सामान्य धरोटीसम्म होला, त्यति अपेक्षा गरौँ न।
किन पोखराको भन्दा कमजोर हो यहाँको मुद्दा? के हो त ठ्याक्कै भन्नुहोस् त तपाईँले?
कमजोर भन्दा पनि यहाँ सम्पत्ति शुद्धिकरण लगाइएको छैन, अरू प्रकृति या त मुद्दै पछिको फरक हुन्छ होइन, तर यसलाई अलिकति सामान्य र न्यूनीकरण भइसकेको छ भन्ने बुझ्नुहोस् न, त्यति हो।
हो, त्यति हो कुरा।
हो,
तर हिजो पनि सरकारी वकिलहरूले ढिलासुस्ती गर्नुभयो भनेर तपाईँले आरोप लाउनु भयो अघि।
आज त नगर्नु होला नि, आज 11 बजे आउनुहुन्छ होला
11 त बजिसक्यो लगभग।
होइन, लगभग भन्दा नि 11 बजे बेन्च बस्ने हो, 11 बजे समयमा सुरु हुन्छ,
भनेपछि आज बेन्च बसिसकेपछि के हुन्छ? त्यहाँबाट चाहिँ बहस सुरु हुन्छ जवाबी?
बहस सुरु हुन्छ, बहस सरकारी पक्षबाट बहस सुरु हुन्छ, अभियोजन पक्षबाट।
तपाईँले पनि गर्दै हुन्छ जवाबी बहस गर्नुहुन्छ तपाईँले पनि?
त्यो हेरौँ समयले कतिको साथ दिन्छ, अब समय हुनु पर्यो नि। यहाँ त अब सुन्नु न, सयौँजना छन् कानुन व्यवसायीहरू, सबैजना तत्पर छन्, तयार छन्, अध्ययन गरेर आएका छन् होइन।
तपाईँको पनि वकालतनामा छ भन्ने सुनेको छौँ हामीले।
तर त्यो समयको पाबन्दीलाई हामीले ख्याल गरेर, किन भन्दा लामो बहस गर्ने हो भने भोलि सार्वजनिक बिदा छ, बहस त 4 दिन पनि चल्छ नि त, तपाईँहरूले हेर्दै देख्दै आउनु भएको छ। तर यो म्यानेजमेन्ट टिमले चाहिँ छोटो छरितो चुस्त दुरुस्त।
गर्ने भन्दाखेरि सयौँ कानुनी व्यवसायी हुनुहुन्छ, जतिजनाले भ्याइन्छ त्यतिजनाले गर्नुहुन्छ।
होइन, रवि लामिछानेलाई साधारण तारिकमा छोड्नुपर्ने आधारहरू किन के छ त भन्नुहोस् त तपाईँहरूको के छ त ल भन्नुहोस्।
होइन, आधार कारणहरू होइन, प्रत्यक्ष उहाँको संलग्नता छैन, यति नै बुझ्नु न।
हो,
सहकारीमा टेक्नै नगएको व्यक्ति भनेर सम्झिनु न। उहाँ कुनै पनि सहकारीमा यो यहाँ मात्रै होइन, पाँचवटै सहकारीमा टेक्न गएको छैन। उहाँ सञ्चालक होइन, उहाँ कर्मचारी पनि होइन, उहाँ ऋण लिने व्यक्ति पनि होइन, होइन होइन आरोप लाग्छ नि त, आरोप लागेपछि मुद्दा पर्छ, मुद्दा परेपछि त्यसलाई फेस गर्नुपर्छ होइन।
तर उहाँको नाममा आयो भन्ने त छ त।
यो त प्रक्रिया हो नि। अलिकति नेपालको प्रक्रिया चाहिँ के भने पहिला प्रमाण जुटाएर पर्याप्त भएपछि थुन्नुपर्ने मान्छे पहिला थुन्ने अनि सुन्ने भन्ने छ, त्यसले चाहिँ धेरै मान्छे मार्कामा नि परेका छन्
होइन, कोहीलाई नसुनी पनि सुनेका छन् फेरि।
होइन। पहिला नेपालको चलन कस्तो भने जो कोहीलाई पनि तपाईँ हामी यहाँ चाहिँ अहिले कुरा गर्दैछौँ, जो कोहीलाई पनि पहिला थुन्ने अनि सुन्ने, यो प्रक्रियालाई चाहिँ, यो न्यायिक प्रक्रियालाई बिस्तारै यसलाई सुधार गर्नुपर्छ।
होइन,
पहिला पर्याप्त प्रमाण जुटाउने अनि मात्रै प्रमाण पुगेको खण्डमा मात्रै मान्छेलाई थुन्ने, नत्र भने अनाहकमा कोही पनि मान्छेलाई सर्वसाधारण जनतादेखि तपाईँले सुन्दै देख्दै आउनु भएको छ नि,
तर धन सम्पत्तिहरूलाई त नसुनी पनि यहाँ चाहिँ उ गरियो नि त, नसुनी पनि चाहिँ सुनियो नि त।
केही छिटफुट त्यस्ता कुराहरू आए त्यसको प्रतिक्रिया आछ, तथापि अदालतले त्यसको चाहिँ अब एकरूपता कायम गर्नुपर्छ।
होइन, तपाईँले स्पष्ट बताइदिनुहोस् न, न्यायको मन्दिर अगाडि हुनुहुन्छ तपाईँले जनतालाई चाहिँ नि दोभाषी कुरा गर्नु हुँदैन।
हामी त के भन्छौँ भने न्यायको मन्दिरमा छौँ, हामी यही न्यायालयको पुजारी हौँ, कानुन व्यवसायी भने हामी न्यायालय शुद्ध होस्, न्यायालयबाट न्यायको प्राप्त होस्, न्यायको आशा, जनताको आशा र भरोसाको केन्द्रबिन्दु न्याय नमरोस् भन्ने पक्षमा हामी तदारुकता साथ लागिरहेछौँ। हामी यो आजको मुद्दाको मात्रै विषय होइन, कुनै पनि मुद्दा, यो न्यायालय शुद्धिकरण अभियानदेखि न्यायालयमा चाहिँ यो स्वतन्त्र न्यायालयको बचाउ गर्दै हामी अभियानमा नै छौँ नि।
होइन, सभापतिज्यूले अदालत ढोगेर भित्र छिर्नु भएको छ, अब के हुन्छ भन्नु ठ्याक्कै भन्नुहोस्।
होइन, अदालतप्रति उहाँको आस्था रहेछ भनेर बुझ्नुहोस् न, अदालतलाई उहाँले सम्मान गर्नुभयो, उहाँको आशा होइन होइन
होइन, तपाईँको मुहारमा पनि खुसी छ, चमक छ, तपाईँ हाँस्दै बताउनु भएको छ, भनेपछि उहाँले क्लिन चिट पाएर निस्किनुहुन्छ आज?
होइन, यो सकारात्मक बी पोजिटिभ भनौँ न। मैले अदालतमा विचाराधीन विषयमा होइन यो क्लिन चिटको कुरा गर्नुभन्दा पनि साधारण तारिक धरौट या पूर्वपक्षको लागि थुनामा तिनवटा मध्ये इजलासले हेर्ने हो। हामीले अपेक्षा र हाम्रो मागदाबी नै भनौँ न, मागदाबी नै आवश्यक परेको बेलामा हाजिर हुने, त्यो पनि भएन भने सामान्य एउटा चाहिँ धरौटीसम्म न्यूनतम त्यो कुराहरू चाहिँ एउटा प्रक्रियामा त्यो विज्ञ बेन्चको स्वविवेक अधिकार हो, उहाँले चाहिँ त्यसलाई चाहिँ सबैलाई न्याय पर्ने गरी उहाँले आदेश आउँछ भनेर हामी आशा र भरोसा गरिरहेछौँ।
भनेपछि केही घन्टापछि नै अब खुसीको खबर आउँछ, यो आशा गरौँ।
हामी सकारात्मक छौँ। अब साँझसम्म कुर्नु पर्ला, 4 बजीसम्म त कुर्नै पर्छ होइन।
खुसीको खबर आउँछ।
खुसीको खबर आउँछ, हामी सकारात्मक बनाउँ, सकारात्मक सोचौँ, अदालतबाट न्याय प्राप्त हुन्छ।
उहाँले त खुसीको खबर आउँछ भन्नुभयो, के भन्नुहुन्छ यो विषयमा भन्नुहोस् त वकिल साहब?
धन्यवाद। तपाईँले चाहिँ के भनेदेखि एकदम गम्भीर प्रश्न पनि गरिराख्नु भएको छ र अघि हाम्रो चाहिँ के भनेदेखि वरिष्ठ।